कुलमान घिसिङ विरुद्ध सर्वोच्च अदालतमा रिट, हितेन्द्रदेव शाक्य पछि नहट्ने संकेत। अफगानिस्तानबाट कुवेत हुँदै 127 नेपाली काठमाडौँ आइपुगे, नेपाली सेनाको विशेष क्वारेन्टिनमा राखिने। अफगानिस्तानबाट फर्किएका नेपाली भन्छन् अरूलाई पनि छिटो उद्धार गरियोस्, केहीको खुसियाली केहीको रोदन।
त्यहाँको त्यो दुःखलाई, त्यहाँनिरको त्यो युद्धलाई तपाईँहरूले शब्दमा बयान गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
एकदमै दर्दनाक छ, सुन्नै नसक्ने, देख्नै नसक्ने त्यस्तो खालको, कसरी भन्ने हो।
देश यसरी सहजै फर्किन्छौँ भन्ने लागेको थियो तपाईँ?
काबुलबाट अमेरिकी सेनाका हतियार कुवेत पुर्याएर काठमाडौँ फर्किएका प्रकाशको अनुभव। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको विशेष भिडियो रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, हामी प्रत्येक दिन विभिन्न विषयमा तयार पारिएको भिडियो रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ, जहाँ विभिन्न विषय रहनेछन्। आजको पहिलो प्रसङ्ग, अफगानिस्तानबाट कुवेत हुँदै 127 नेपाली हिजो काठमाडौँ आइपुगेका छन्। कुवेती विमान कम्पनी जजिरा एयर चार्टर गरेर उनीहरू काठमाडौँ आइपुगेको बताइएको छ। अफगानिस्तान स्थित अमेरिकी दूतावासमा कार्यरत उनीहरू अमेरिकाले गरेको चार्टर उडानबाट काठमाडौँ आइपुगेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार हिजो बिहान 10:16 उक्त जहाज काठमाडौँ विमानस्थलमा अवतरण गरेको बताइएको छ, जसमा 127 जना नेपालीहरू रहेका छन्, जसमा एकजना महिला समेत रहेकी थिइन्। अमेरिकी एयरफोर्सको उद्धार गरेर कुवेत पुर्याएका उनीहरू काठमाडौँ आइपुगेका हुन्। नेपाल आइपुगेका उनीहरूलाई नेपाली सेनाले वसुन्धरा स्थित राधास्वामी क्वारेन्टिनमा विशेष व्यवस्था गरेर राखेको छ। क्वारेन्टिन स्थलमा लैजान सेनाले विमानस्थलबाट 4वटा बस समेत तयारी अवस्थामा राखेको, तर ती 4वटा बसले नपुगेपछि अन्य बस पनि थपिएको सेनाले जनाएको छ। एयरपोर्टमा विशेष सुरक्षाका लागि नेपाल प्रहरी नेपाली सेनाको टोली तैनात थियो। उनीहरूलाई त्यहाँबाट विशेष सुरक्षाका साथ 127 जना नेपालीलाई राधास्वामी क्वारेन्टिनमा पुर्याइएको नेपाली सेनाले जनाएको छ। उनीहरूलाई केही दिनसम्म क्वारेन्टिनमा राख्ने र आवश्यक स्वास्थ्य जाँच गरेर स्वास्थ्य मापदण्ड पूर्ण पालना गरी घर पठाउने सेनाले जनाएको छ। पछिल्लो समय द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा रहेका नेपालीहरूलाई तत्काल उद्धार गर्न सरकारले कदम चाल्नुपर्ने विभिन्न व्यक्तिहरूले बताइरहेका छन्। पछिल्लो समय तालिबानले कब्जामा लिएपछि त्यहाँ नेपालीहरू असुरक्षित रहेको नेपालीहरूले बताउँदै आएका छन्। केही दिनअघि बीबीसी नेपाली सेवाले प्रसारण गरेको एउटा भिडियो रिपोर्टमा पनि नेपालीहरूले आफूहरू असुरक्षित रहेको बताएका थिए। आफूहरू जुनसुकै बेला जेसुकै हुन सक्ने भन्दै तत्काल उद्धार गर्न उनीहरूले गुहार मागेका थिए। यस विषयमा नेपाल सरकारले पनि तत्काल आफूले ध्यान दिएको बताए पनि अहिलेसम्म 127 जना नेपालीको अमेरिकाले उद्धार गरे पनि आफ्ना नागरिकलाई भने नेपालले खास चासो दिएको छैन। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सोमबार कुलमान घिसिङको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका छन्। पूर्व कार्यकारी निर्देशक शाक्यले आफ्नो कार्यकाल अझै बाँकी रहेको उल्लेख गर्दै आफ्नो पुनर्बहालीका लागि सरकारलाई आदेश दिन माग गर्दै सर्वोच्चमा रिट निवेदन दायर गरेका हुन्। रिट निवेदनमा प्राधिकरणको निर्देशक पदमा हालै मात्र नियुक्त गरिएको कुलमान घिसिङलाई काम गर्न नदिन माग पनि गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले शाक्यलाई 2077 साल माघ 29 गते नियुक्त गर्दा 4 वर्षको कार्यकालका लागि भनेर नियुक्त गरिएको थियो। दायर भएको रिट निवेदनमा कार्यकारी निर्देशकको पदमा राजनैतिक नियुक्तिको पद नभएको र यसको बर्खास्ती पनि राजनैतिक निर्णयबाट हुन नसक्ने दावी गरिएको छ। निवेदनमा ऊर्जा मन्त्रीले गत साउन 2 गते आफूलाई बोलाएर सो पदको लागि घिसिङलाई ल्याउन लागि भन्दै राजीनामा दिन लाग्नु भएको उल्लेख गरिएको छ। साथै मन्त्रीले राजीनामा दिएमा आफूलाई अन्य आकर्षक पदमा नियुक्ति दिने प्रलोभन दिनुभएको पनि रिटमा उल्लेख गरिएको बताइएको छ। अफगानिस्तानबाट अमेरिकी दूतावासमा कार्यरत नेपालीहरू काठमाडौँ आइपुगेका छन्। तालिबानले सत्ता कब्जा गरेपछि अमेरिकाले आफ्नो दूतावासमा कार्यरत कर्मचारीहरूलाई तत्काल उद्धार गरेको थियो। त्यसक्रममा नेपालीहरूलाई पनि उद्धार गरेर कतारको दोहा पुर्याइएको थियो। उनीहरूमध्ये 118 जना नेपाली कुवेत हुँदै मंगलबार बिहान काठमाडौँ आइपुगेका हुन्। 2 वर्षदेखि काबुलस्थित अमेरिकी दूतावासमा कार्यरत लालबहादुर पुनका अनुसार त्यहाँ मात्र करिब 500 नेपाली कार्यरत थिए। उनीहरू सबै सुरक्षित रहेको भन्दै उनले भने, अमेरिकाले नै उद्धार गरी दोहा पुर्याएको हो, अहिले कुवेत हुँदै पठायो।
3 वर्षअघि कार्यरत प्रकाश श्रेष्ठ पनि आफूहरू सुरक्षित रूपमा नेपाल आइपुगेको बताएका छन्। उनीहरूको आग्रह छ अवैधानिक रूपमा अफगानिस्तान पुगेका र अनौपचारिक क्षेत्रमा काम गर्ने नेपालीहरूलाई पनि छिटो उद्धार गरियोस्। पछिल्लो समय विभिन्न क्षेत्रबाट अफगानिस्तान पुगेका नेपालीहरू कतिपय भने असुरक्षित रहेको त्यहाँ आएका नेपालीहरूले बताएका छन्। उनीहरूले त्यहाँ रहेका नेपालीहरू अपहरणमा परेको हुन सक्ने समेत बताएका छन्। यद्यपि कसैको अनुभव भने अलि फरक छ। उनीहरूले अफगानिस्तानमा नेपालीहरू सुरक्षित रहेको बताइरहेका छन्। तर केहीले भने आफूहरू त्यहाँ रहँदा अत्याधिक डर लागेको र आफूहरू नेपाल आइसकेपछि खुसी रहेको बताएका छन् र उनीहरूले अरू रहेका नेपालीहरूलाई पनि तत्काल उद्धार गर्न नेपाल सरकारसँग विशेष आग्रह गरिरहेका छन्।
क्रिटिकल चाहिँ केही थिएन हामीलाई, इजिली हामी विड्रल कतारको हो, कतारबाट चाहिँ यता यता हुँदै चाहिँ हामी यसरी आएको। हामीलाई केही छ एकदम राम्रोसँग भयो, हामीलाई केही दुःख सुख केही नराम्रो केही सबै नै सेफ छ। खासै अहिले तालिबानले हाम्रो बाहिर विदेशीलाई टार्गेट गरेको छैन, राम्रै उ गरेको छैन। त्यो पोलिटिक्स ऊ हो र त्यसमा खासै केही छैन, तिनीहरूलाई पनि सेफली राखेको छ, केही पनि गएको छैन। खासै केही कसैले चिन्ता लिनु पर्दैन र यो चाहिँ एकदम राम्रो। होइन, त्यो एउटा रुमर हुनसक्छ, तर त्यहाँ केही पनि हुँदैन, एकदम सेफली छ र सेफली नै आउँछ र सबै उनै हुन्छ, केही पनि हुँदैन अफगानिस्तानमा चाहिँ एकदम राम्रो छ। हजुर होइन, छैन, हामी त एकदम सेफमा घरमा बसे जस्तो बस्यो हो त्यो त।
त्यहाँ केही डरै लागेन तपाईँलाई आफूलाई?
नै, हामी केही छैन, हामी सबै आर्मी ब्याकग्राउन्ड भएको मान्छे हो, खासै केही ऊ छैन र सेफली हुन्छ। र खासै यो हामी भनेको इन कम्पाउन्डमा काम गर्ने मान्छे हो, फ्रन्ट लाइनमा काम गर्ने मान्छे होइन। फ्रन्ट लाइनमा सबै हामी धेरै भयो, अब यसो नर्मलै भएछ कि धेरै, अब 5
कति वर्ष काम गर्नुभयो तपाईँले? तपाईँको कति वर्ष काम गर्नुभयो त्यहाँ इन्डिया?
लगभग भयो 7-8 सालै भयो।
7 वर्ष। भनेपछि वर्षमा कति कति कमाइ हुँदैछ त्यो ठाउँमा?
त्यो त अब हेरी हेरी हुन्छ होइन, त्यो त अब आफ्नो आफ्नो ऊ हो, तर अरू ठाउँभन्दा चाहिँ धेरै राम्रो छ त्यहाँ, आम्दानी धेरै राम्रो छ त्यहाँ चाहिँ।
राम्रो छ।
सरकारले राम्रो गर्नुभयो, हामीलाई उता कामको लागि पठाउनु भयो र सरकारको चाहिँ मापदण्ड अनुसार हामी गएको हो र सरकारले सेफ जोन भनेर नै पठाएको हो र यस्तो अवस्थामा पनि सेफै हो। सरकारको त राम्रो छ, अब सरकारकोसँग केही ऊ छैन, गुनासो छैन।
तपाईँ अहिले नेपाल आउनुभयो,
घरमा एकदम खुसी छ। यहाँ एयरपोर्टमा झर्ने बित्तिकै मैले फोन गरेको थिएँ, आइपुग्यो, ठिकठाक आइपुग्यो भनेर। अनि घरको परिवारहरू सबै ठिकठाक छ, खुसी छ अहिले घरमा। हजुर।
तपाईँ के भन्नु?
खोइ नेपाल सरकारले कुरा गर्यो या गरेन त्यो हामीलाई थाहा लागेन सर। तर चाहिँ हामीलाई चाहिँ नि उद्धार गरेर चाहिँ नि युएसए एम्बेसीले नै ल्यायो हामीलाई।
हजुरको नाम फेरि अलिक चर्को भन्नुहोस् न।
मेरो डोलबहादुर गुरुङ हो।
डोल बहादुर गुरुङ।
हजुर।
कहाँ यहाँ घर चाहिँ कहाँ हो तपाईँको? घर चाहिँ कहाँ तपाईँको यहाँ?
घर मेरो तनहुँ जिल्ला 16 पहाड।
दमौली,
हजुर, दुलेगौडा।
दुले गौडा तनहुँ हो? ए हजुर, म आफू पनि तनहुँको हो कि, दमौली। हजुर, भनेपछि अलिकति थोरै आफ्नो अनुभव सुनाइदिनु न, कस्तो रह्यो तपाईँको उताबाट अब अफगानिस्तानबाट नेपाल आउनु भएको छ, अलिकति थोरै तपाईँलाई कस्तो अनुभूति भयो त्यहाँ रहँदाखेरिको, अहिलेको स्थिति कस्तो भयो अलिकति भनिदिनुहोस् न।
खोइ त्यहाँ अहिले त्यस्तो केही पनि हामी आउँदा त्यस्तो केही थिएन। हामी किन भन्दाखेरि एकदम सेफ ठाउँमा थियो।
हजुर हजुर हजुर
हामीलाई सेफ ठाउँमा भएको कारणले हामी आयो। हामी आएको बादमा केही भयो कसो भयो हामीलाई त्यो त्यति जानकारी छैन,
हजुर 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 हजुर
त्यति जानकारी भएन हामीलाई। हामी किन भन्दाखेरि 3 दिन पहिला निस्केको त्यहाँबाट।
3 दिन पहिला।
हजुर, आजभन्दा 3 दिन पहिला निस्केको।
ए भनेपछि तपाईँ।
कोभिड यी हेर्नुहोस्, हेर्नुहोस्, यो तस्बिर हेर्नुहोस्, हेर्नुहोस् कसरी हाम्रा नेपाली नागरिकहरू जे जति सामान थिए सामानहरू ल्याएर यहाँ
ए सरकार कति अगाडि गएको हौ, पछाडि मान्छे छ नि त।
पैसा अलिकति है थोरै मलाई।